अब जिन्दगानीमा सुरु गरौँ। एकदमै सजिलो टपिक छ, यसमा केही गाह्रो छैन। समावेशी शिक्षा, समावेशी भनेको के रहेछ अब हामी बुझ्नुपर्छ। जिन्दगानीमा दुई चारवटा प्रश्न राख्छु म, साथीहरूले उत्तर लेख्नुहोला है त, उत्तर लेख्नुहोला, नआएपछि म भनिहाल्छु। अब जस्तै कण्ठ गर्नुपर्ने कुराहरू हुन्छ, कतिपय कुराहरू के भयो रे जिन्दगानीमा, ल भन्नु त। कति बजेबाट सुरु हो सर भन्नुभएको छ, 7 बजेबाट सुरु हो। त्यो होम सरको लाइभ अलिकति त्यहाँ पछाडिसम्म गएको भएर त्यसो भएको होला। समावेशी शिक्षाबाट केही प्रश्न मैले राखेँ ल, समावेशी शिक्षाबाट केही प्रश्न राखेँ मैले पहिला। अब जस्तै विकल्पै नचाहिने सिधा सिधा डाइरेक्ट एन्सर आउनेहरू प्रश्नहरू छन्। जस्तै साथीहरूलाई जस्तै नेपालमा समावेशी शिक्षाको सुरुवात कहिलेबाट भएको मानिन्छ हैन? नेपालमा यसलाई समाहित शिक्षा पनि भन्छन्। समाहित शिक्षा, इन्क्लुसिभ एजुकेसन भनेको समाहित शिक्षाको परीक्षण कहिले भएको थियो हैन? सिधा सिधा एन्सर आउने। नेपालमा समाहित शिक्षाको परीक्षण कहिले भएको थियो? यस्तो सजिलो सिधा सिधा एन्सर आउने खालका प्रश्नहरू रहेका छन् हैन। जस्तै 1 नम्बर क्वेसन भयो। अब 2 चाहिँ जस्तै चाहिँ समाहित शिक्षाको परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? सोधिसकेको क्वेसन है यो। समाहित शिक्षाको लागू गरिएको पहिलो जिल्ला कुन हो? यो सोधेको प्रश्न हो हामीलाई। प्रासामा गरिएको पहिलो जिल्ला कुन हो हैन? पहिलो जिल्ला चाहिँ कुन हो, कुन हो हैन? यसरी सोध्न सक्छ। जस्तै चाहिँ अर्को सबैका लागि शिक्षा, एजुकेसन फर अल, सबैका लागि शिक्षाको अवधारणा कहाँबाट सुरु भएको हो हैन? कहाँबाट सुरु भएको हो, सुरु भएको हो हैन? सिधा सिधा आउने क्वेसन है। क्वेसन नम्बर 4, अपाङ्गता भएका बालबालिकालाई, अपाङ्गता भएका बालबालिकालाई है, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी विशेष प्रकार हैन र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? दिइने शिक्षालाई के भनिन्छ हैन? ल, अब यस्ता क्वेसन चाहिँ जस्तै चाहिँ अर्को चाहिँ समाहित शिक्षा सम्बन्धी सम्मेलन, समाहित शिक्षा सम्बन्धी सम्मेलन कुन हो हैन? कुन हो, कुन चाहिँ सम्मेलन चाहिँ समाहित शिक्षा सम्बन्धी सम्मेलन हो हैन? ल, जस्तै चाहिँ सिधा सिधा क्वेसन आउने, एन्सर आउने, विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? अब यो चाहिँ सजिलो भयो साथीहरूलाई। अब म अप्सन आउने अझै चाहिँ तपाईलाई झुक्किने खालका प्रश्नहरू आउँछ। यो त सिधा सिधा एन्सर भयो, सबैलाई आउँछ। अब कस्ता कुराले चाहिँ झुक्क्याउँछ त हामीलाई हैन? गफले झुक्क्याउँछ नि, त्यस्ता प्रश्नका बारेमा पनि चर्चा गर्छ है। विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? को रहने व्यवस्था छ हैन? को रहने व्यवस्था छ? ल, विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ। यस्ता कुरा चाहिँ सजिलो भयो हैन। कहिलेबाट सुरु भएको, अब चाहिँ सम्मेलन कुन चाहिँ हो, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के शिक्षा भनिन्छ, अब पोहोर साल सोधेको क्वेसन चाहिँ समावेशी शिक्षा चाहिँ रणनीति हो कि विधि हो कि पद्धति हो कि के हो त भन्न सोधेको छ, हैन? पद्धति हो कि एउटा रणनीति हो कि के हो, सिस्टम हो कि वा विधि हो कि रणनीति हो कि उद्देश्य हो कि के हो त, हैन? यसरी क्वेसन सोधेको छ, हैन? अब यहाँ चाहिँ तपाईँलाई सिधा सिधा एन्सर आउने भयो। अब यो 6 नम्बरसम्मको क्वेसनमा सिधा आउँछ। तर अब कस्ता क्वेसन हामीलाई आउन सक्छ त जिन्दगानीमा भन्दा यस्तै झुक्क्याउने, जस्तै समाहित शिक्षाको उदाहरण, समाहित शिक्षाको उदाहरण दिएका मध्ये कुन हो, हैन? यस्ता क्वेसनले चाहिँ हामीलाई चिलिम दोर्जे पार्छ, हैन त, डुबाउँछ भनेको। धेरै साथीहरू पद्धति भन्नुभयो, कतिले कतिले रणनीति हान्नुभयो, कतिले विधि हान्नुभयो। यसरी बिग्रिन्छ हाम्रो, बिग्रिने नै यसै गरी हो। हानिसक्नु विधि हो सर, विधि समावेशी भने विधि हो भन्नुभएको छ। बिग्रिने नै यसै गरी हो क्या। देख्दा सजिलो, कण्ठको पनि गर्न नपर्ने, केही होइन जस्तो, जाँचमा मिल्यो मिल्यो जस्तो, घर आउँदा अनि जाँचमा फेल हुने धेरै साथीहरू फेल हुने कारण त्यही हो है। धेरै फेल हुने कारण के हो त भन्दा त्यही हो कि जाँचमा मिल्छ, बाटोतिर यसो साथीभाइसँग दुई गफ गर्दा दुई चारवटा बिग्रिन्छ, घर आइपुग्दा त कहाँ हो कहाँ हो, जाँचमा के अरे त्यसपछि रिजल्ट आउँदा त 5% रिजल्ट, होइन? ल ल, समाहित शिक्षाको उदाहरण दिएका मध्ये कुन हो? यस्तो क्वेसनले चाहिँ हामीलाई के गर्छ, बिगार्छ। जस्तै चाहिँ के हो त समाहित शिक्षाको उदाहरण चाहिँ दिएका मध्ये कुन चाहिँ हो? दृष्टिविहीनलाई ब्रेल लिपिका माध्यमबाट के गर्ने, शिक्षा प्रदान गर्नु, शिक्षा प्रदान गर्नु हो। अर्को सुस्त श्रवणलाई साङ्केतिक भाषाका माध्यमबाट शिक्षा दिनु है। 4 सी नम्बर सी, अपाङ्गता भएकालाई छुट्टा छुट्टै अध्यापन गर्नु, हैन? अपाङ्गता भएकालाई के गर्नु, छुट्टा छुट्टै शिक्षण गर्नु, शिक्षण गर्नु हो। अर्को के रहेछ, डी अप्सनमा पिछडिएका, हैन, पहुँच नभएका लगायत सबैलाई शिक्षाको अवसर प्रदान गर्नु, शिक्षाको समान अवसर प्रदान गर्नु। ल, कुन चाहिँ एन्सर हो थाहा पाउनु पर्यो। हो, यस्तै क्वेसनले चाहिँ हामीलाई के गर्छ, डुबाउँछ, हैन? यस्तो क्वेसनले चाहिँ के गर्छ, डुबाउँछ साथीहरू। यो चाहिँ तपाईँहरूले जानेको हुनु पर्यो, अथवा बुझेको हुनु पर्यो। त्यो चाहिँ कण्ठ गरेर हुँदैन। जस्तो बाउकाशी भन्ने कुरा कण्ठ गरेर हुँदैन, कण्ठ गरेर हुन्छ। जस्तै बाँके, उदयपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक 2056-57बाट सुरु भएको यस्ता यस्ता कुराहरू तपाईँले सिधा सिधा भन्न सक्नुहुन्छ। जस्तै चाहिँ हैन, यो सिधा सिधा भयो नि, डेटका कुरा, चाहिँ नामका कुरा, स्थानका कुरा सिधा सिधा हुन्छ। त्यसमा कुनै तपाईँले केही लागिरहन्छ। जस्तै सालामाङ्का सम्मेलन सन् 1994 स्पेनको सालामाङ्का भन्ने ठाउँमा, हैन, युनेस्को चाहिँ त्यहाँ चाहिँ आयोजना र समन्वयमा भनेर भनिदिइहाल्नुहुन्छ, केही छैन त होइन त्यसमा त। तर यस्ता कुराले चाहिँ हामीले विचार गर्नुपर्छ, बुझ्नुपर्छ। यसले के भन्न खोजेको, दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षा दिनु विशेष शिक्षा हो कि वा समावेशी शिक्षा हो, वा समावेशी शिक्षाको उदाहरण कुन चाहिँ हो, यस्ता प्रश्नहरू चाहिँ हामीले जान्नुपर्छ। अब बिस्तारै हामी प्रश्न पनि राख्दै जाउँला जिन्दगानीमा, होइन? केही छैन कुराकानी, केही छ त? केही पनि छैन। अब डेट कसरी सोध्छ के सर भन्नुभएको छ, डेट पनि सोध्छ एक दुईवटा, जस्तै चाहिँ सालामाङ्का सम्मेलन, यही समाहित शिक्षा भनेको के हो त्यसैका बारेमा त चर्चा गर्दैछौँ। अब हामी त्यसैका बारेमा सुरु गर्नलाई दुई चारवटा तपाईँको पूर्व ज्ञान कतिको रहेछ भनेर मैले एक दुईवटा क्वेसन राखेको मात्रै हो, अन्यथा नमान्नु होला साथीहरू है। ल ठिक छ, अब जिन्दगानीमा सुरु गरौँ। यसको म उत्तरहरू भनिसक्छु, त्यसपछि म साथीहरूलाई यो एकाइ दुई जहाँ हामीले शिक्षामा नवीनतम चिन्तन भन्ने टपिक छ होइन, त्यो त्यसैका बारेमा चर्चा गर्छौँ है। अब कहिलेकाहीँ समाहित भन्छ, कहिलेकाहीँ समावेशी भन्छ, केही छैन कुराकानी। शिक्षाको क्षेत्रमा हेर्दा समाहित शिक्षा पनि भन्छ, समावेशी इङ्ग्लिसमा भन्दाखेरि इन्क्लुसिभ एजुकेसन हो, केही कुराकानी छैन है। ल अब हामी चर्चा गरौँ। ल हेर्नुहोस् है, अब एक दुईवटा जस्तै डेट सोध्ने क्वेसन भनेको यस्तै, नेपालमा समाहित शिक्षाको परीक्षण नेपालमा कहिलेबाट भएको थियो भनेर भन्यो नि, यो त डेट भयो नि। ल भन्नुहोस् त, यो चाहिँ फेरि ठ्याक्कै एन्सर लेख्नु पऱ्यो। एबिसिडी लेखेर भयो त यसमा एबिसिडी लेखेर भयो त जिन्दगानीमा? भएन नि त, यसमा त एबिसिडी लेखेर भएन हो। धेरै साथीहरूले लेखिसक्नुभयो नि, धेरै साथीहरूले उत्तर मिलाइसक् पनि सक्नु भएको छ। 2056-57बाट, अब 2056-57बाट नेपालमा 4वटा जिल्ला 12वटा विद्यालय भनेको छ। 56-57मा चाहिँ नेपालमा समाहित शिक्षाको चाहिँ परीक्षण गरिएको थियो। त्यो लागू गरिएको पहिलो जिल्ला कुन चाहिँ हो? धेरैचोटि सोधिसकेको क्वेसन हो यो। समावेशी शिक्षा लागू गरेको पहिलो जिल्ला चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। त्यो चाहिँ बाउकाँसी भनेर सम्झिनुपर्छ। 4वटा जिल्ला साथीहरूले है। बाँके पहिलो जिल्ला भन्यो भने बाँके नै हो। फेरि सजिलो चाहिँ के छ भने पहिलो जिल्ला पनि बाँके हो। पहिलो जिल्ला बाँके हो। बाबाट सुरु गरी बाउ काँसी जाउँ, बाउ समाहित शिक्षा लिन काँसी जाउँ, सकिहाल्यो है। पहिलो जिल्ला बाँके हो जिन्दगानीमा। अरू चाहिँ के के हो त भन्दा बाँके हो, उदयपुर हो होइन, उदयपुर, काभ्रे पलाञ्चोक, काभ्रे र सिन्धुपाल्चोक। ए यति सम्झाउनु पऱ्यो कि जिन्दगानीमा। ए बाउ काँसी जाउँ भन्नु पऱ्यो होइन, बाउ काँसी, बाँके, उदयपुर, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक भन्नु पऱ्यो। यसरी भन्नु पऱ्यो साथीहरू, बाउ काँसी। जस्तै सबैका लागि शिक्षाको अवधारणा, यो चाहिँ नयाँ कुरो भयो साथीहरूलाई होइन। जस्तै सबैका लागि शिक्षा, यसमा चाहिँ हामीले के भन्छौँ त भन्दा जिन्दगानीमा यो चाहिँ जोडाइ भनेर भन्छौँ। धेरै साथीहरूलाई थाहा नभएको विषयवस्तु है यो जोडाइ भनेर भन्छौँ। जोडाइ थाहा छ? जोडाइ भन्ने कहीँ कहीँ सुन्नुभएको थियो? मेरो पुरानो भिडियोहरू हेर्नु भएको छ, सबैका लागि शिक्षा नवीनतम चिन्तनको विषयवस्तु भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ त्यहाँ जोडाइ भन्ने। जोमटिन सम्मेलनबाट, यो पाठसँग सम्बन्धित त होइन तर नवीनतम चिन्तनसँग सम्बन्धित हो क्या यो विषयवस्तु। जोडाइ भनेको चाहिँ जोमटिन सम्मेलन, थाइल्यान्डको जोमटिन भन्ने ठाउँमा सन् 1990बाट सबैका लागि शिक्षाको अवधारणा सुरु भएको हो। धेरैचोटि सोधेको क्वेसन हो यो। सबैका लागि शिक्षाको अवधारणा कहाँबाट सुरु भएको थियो भन्छ, जोमटिन सम्मेलनबाट सुरु भएको थियो। जोमटिन, थाइल्यान्डको जोमटिन भन्ने ठाउँबाट। अब ड भनेको चाहिँ डकार, सन् 2000मा डकार सम्मेलन भएको थियो भने सन् 2015मा इम्चोन घोषणा भएको थियो। यसरी हामीले भन्छौँ है साथीहरू जिन्दगानीमा। जोमटिन, डकार र के इम्चोन, जोमटिन, डकार र इम्चोन है, जोमटिन, डकार र इम्चोन सन् 1990, सन् 1990, सन् 2000 र सन् 2015 है। अहिले सबैका लागि शिक्षाको अवधारणा कहाँबाट सुरु भएको थियो भन्दा जोमटिनबाट सुरु भएको थियो भनेर भन्ने। ल अब अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ हो? धेरै साथीहरूले यहाँ समावेशी शिक्षा, समावेशी शिक्षा हान्नुभयो होइन, धेरै साथीहरूले समावेशी शिक्षा हानिदिइहाल्नुभयो। समावेशी शिक्षाको बारेमा यो केटोले भन्दैछ, यसको एन्सर समावेशी शिक्षा होला भनेर भन्ने होइन। शिक्षा ऐनको परिभाषामा राखेको छ। शिक्षा ऐनको परिभाषा खण्डमा विशेष शिक्षा र समावेशी शिक्षाको परिभाषा छ हो। त्यहाँनिर छुबिनी भनेर सम्झिनुपर्छ। छुबिनी, छुबिनी, छुबिनी भनेको विशेष शिक्षा हो। छुबिनी भनेको विशेष शिक्षा, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर, छुट्टै समूहमा राखेर, छुट्टै छुट्टै समूह भनेको दृष्टिविहीनलाई छुट्टै, सुस्त श्रवणलाई छुट्टै, होइन, शारीरिक अपाङ्गता भएकालाई छुट्टै, बौद्धिक अपाङ्गता भएकालाई छुट्टै, त्यस्ता छुट्टै छुट्टै राख्ने। कहाँको अनुसन्धानको क्वेसन सोधिरहनु भएको छ? त्यो मेरो पेजमा म्यासेज गर्नु त क्वेसनलाई। काम कुरो एकातिर, कुम्लोको के ठिमीतिर भइहाल्यो नि त। हामी कुरा गर्दैछौँ समावेशी शिक्षाको, सोध्नु भएको छ क्वेसन अनुसन्धानतिरको। ल, जे हामी गर्दैछौँ त्यसैका बारेमा अर्कालाई डिस्टर्ब हुन्छ क्या तपाईँले गर्दा, है साथीहरू। ल अब हेर्नुहोस् त, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा छुबिनी भनेको के? छुट्टै समूहमा राख्ने, विशेष प्रकारबाट र निश्चित माध्यमबाट छुबिनी। यो के हो? विशेष शिक्षा हो। यसलाई चाहिँ विशेष शिक्षा भनेर भनिन्छ। शिक्षा ऐनको परिभाषामा राखेको छ। शिक्षा ऐन 2028 पढ्ने है साथीहरूले। अब नयाँ ऐन आउला आउला भनेर कुरेको कुर्या कुरै भइयो हामी, होइन? त्यसैले यो अब शिक्षा ऐन 2028 पढ्नु पर्यो। त्यो शिक्षा ऐन 2028 को परिभाषाभित्र विशेष शिक्षा र समावेशी शिक्षाको परिभाषा राखेको छ, त्यसैका बारेमा चर्चा गर्छौँ हामी। अब समाहित शिक्षा सम्बन्धी सम्मेलन कुन चाहिँ हो? अब तपाईँलाई हामीले चाहिँ अप्सन दिन्छ यहाँ, जोमटिन सम्मेलन, कराची सम्मेलन, सालामाङ्का सम्मेलन, होइन, अनि डकार सम्मेलन, इम्चोन घोषणा, अनेक अनेक दिन सक्छ नि। त्यो समाहित शिक्षा सम्बन्धी सम्मेलन देखाएका मध्ये कुन चाहिँ हो भनेर भनौँ भने जिन्दगानीमा के भन्नु पर्यो साथीहरूले? के भन्नु पर्यो? सालामाङ्का सम्मेलन भन्नु पर्यो। सालामाङ्का सम्मेलन भन्नु पर्यो, होइन? सालामाङ्का सम्मेलन सन् 1994, होइन, जुन 7 देखि 10। जुन 7 देखि 10 भनेको जुन जनवरी, फेब्रुअरी, मार्च, अप्रिल पढ्नुहुन्छ नि, हो त्यसैको जुन भने चाहिँ, जुन भनेको चाहिँ तारा भने होइन नि फेरि, है। स्पेनको सालामाङ्का भन्ने ठाउँमा सालामाङ्का सम्मेलन, होइन, समाहित शिक्षा सम्बन्धी विश्वव्यापी सम्मेलन सन् 1994 जुन 7 देखि 10, होइन, जनवरी फेब्रुअरीको जुन 7 देखि 10 भनेर भन्नु पर्यो, है। ल अब यो माथिको अप्सन आउँछ कि आउँदैन भने चाहिँ अप्सन आउँछ, तर सजिलोलाई केलाई अप्सन दिनु पर्यो, होइन, त्यही भएर नदिएको मात्रै है साथीहरू, अप्सन त आइहाल्छ फेरि। अब विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ साथीहरूलाई थाहा छ। अब यो परिषद भन्ने बित्तिकै यो चाहिँ विपद व्यवस्थापन परिषदमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ भने अरू सबै शिक्षा सम्बन्धी परिषदहरू चाहिँ सिमरामा हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, है। यो विशेष शिक्षा परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। परिषद आउने बित्तिकै जस्तो प्राविधिक व्यावसायिक शिक्षा परिषद होस् वा विशेष शिक्षा परिषद होस् वा अनौपचारिक शिक्षा परिषद होस् वा शैक्षिक जनशक्ति विकास परिषद होस्, होइन, जुनसुकै परिषद होस्, होइन, त्यो जुनसुकै परिषदमा पनि शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। अहिले हेर्ने हो भने शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो, त्यसैले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री भन्न सक्छ साथीहरूलाई, है। त्यसैले शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री। अब शिक्षा मन्त्रीको भनेको ठाउँ शिक्षा विज्ञान तथा प्रविधि भन्न सक्छ, किनभने मन्त्रालयको नाम परिवर्तन भएको छ। शिक्षा मन्त्री वा राज्य मन्त्री, होइन। साथीहरूले थाहा पाउनुपर्छ विशेष शिक्षा परिषद 12 सदस्य हुन्छ, है। विशेष शिक्षा परिषद कति सदस्य हुन्छ? 12 सदस्य हुन्छ। विशेष शिक्षा परिषद 12 सदस्य हुन्छ। अनौपचारिक शिक्षा परिषद 18 सदस्य हुन्छ। शैक्षिक जनशक्ति विकास परिषद कति सदस्य हुन्छ थाहा छ? 16 सदस्य हुन्छ, है। ल अब छवटै मिलाउनु भयो, एकदम राम्रो। ल अब समाहित शिक्षाको चाहिँ उदाहरण देखाएका मध्ये कुन चाहिँ हो? सोधिसकेकै प्रश्न हो साथीहरूलाई यो। दृष्टिविहीन बेललाई चाहिँ ब्रेल लिपिबाट शिक्षा दिनु यो विशेष शिक्षाभित्र पर्यो, विशेष प्रकारकोले भयो नि त जिन्दगानीमा, होइन। अनि सुस्त श्रवणलाई साङ्केतिक भाषाको माध्यमबाट शिक्षा दिने त्यो यो फेरि के भित्र पर्यो? यो विशेषभित्रै पर्यो। अपाङ्गता भएकालाई छुट्टा छुट्टै शिक्षण गर्ने, छुट्टा छुट्टै राखेर भन्ने भने चाहिँ विशेष भयो, विशेष फोकस भयो, होइन। तर समावेशी भनेको सबैलाई ल्याउने भने हो, पहुँच नपुगेकालाई ल्याउने, पछाडि परेकालाई ल्याउने, अन्यायमा परेकालाई ल्याउने, पिछडिएकालाई ल्याउने, अल्पसङ्ख्यकलाई लिएर आउने भनेको दलित, महिला, बालबालिका, अल्पसङ्ख्यक, पिछडिएका त्यस्तालाई चाहिँ सबैलाई शिक्षाको समान अवसर प्रदान गर्ने, विभेदरहित वातावरणमा सिकाउने, सबै मान्छेले सिक्न सक्छन्, तर सिकाइ को चाहिँ के हुनसक्छ, समय मात्रै फरक हुनसक्छ, सिक्ने तरिका मात्रै फरक हुनसक्छ भनेर भन्ने सिद्धान्त चाहिँ समावेशी शिक्षाको हो। त्यसैले पिछडिएका, पहुँच नभएका लगायत सबैलाई के गर्ने, शिक्षाको समान अवसर प्रदान गर्ने चाहिँ समावेशी शिक्षाको सिद्धान्त हो है। ल, ओके ओके सर, ओके। जिन्दगानीमा साउन्ड मेरो त्यता गछ, सबै मिलाउनु भयो? ल कतिवटा मिल्यो लेख्नु त जिन्दगानीमा? सरलाई जोडिदिनु के छ, सरले कुराकानी गर्नुहुन्छ। एकछिन ल, एकछिन एकछिन साथीहरू, अब म तपाईँहरूलाई समावेशी शिक्षाको सुरुबाट कुराकानी गर्छु।
नमस्कार नमस्कार। आएको छ त मेरो? आएन कि क्या हो?
ओके।
ल आएको छ। आएन कि क्या हो? ल नमस्कार नमस्कार, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। ओके, जुमभित्र हुनुभएका साथीहरूलाई एकछिन ब्रेक, जुमभित्र हुनुभएको साथीहरूलाई एकछिन ब्रेक। फेसबुक लाइभमा रहनुभएका साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार, तपाईँहरू हुनुहुन्छ एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा। तपाईँहरू रामचन्द्र खड्का सरसँग शिक्षा खण्डको विषयवस्तु अध्ययन गर्दै हुनुहुन्थ्यो। हाम्रो नियमित कक्षाहरू सञ्चालन भइरहेको छ। शिक्षक सेवा आयोगले माध्यमिक तह र निम्न माध्यमिक तहको भ्याकेन्सी, लाइसेन्सको भ्याकेन्सी गरिसकेको छ। माध्यमिक तहको त यही के कुन महिना हो, कार्तिकको 22 गते, कार्तिकको 22 गते परीक्षा नै तोकिसकेको छ भने अब निम्न माध्यमिकको तहको पनि यो कार्तिकको 10 गतेसम्म फर्म भर्ने अन्तिम मिति छ र कार्तिकपछि मङ्सिर, कार्तिक मङ्सिर, मङ्सिरको 20 गते, I think मङ्सिरको 20 गते परीक्षा नै छ। भनिसकेपछि एक महिना 2 महिना जति समय बाँकी छ, 2 महिना जति समय बाँकी छ। समयमै कक्षामा जोडिनु होला साथीहरू। दैनिक 4वटा कक्षा सञ्चालन भइरहेको छ, 4वटा कक्षा दैनिक सञ्चालन भइरहेको छ। बिहान 5 बजे शिक्षा खण्ड रामचन्द्र खड्का सरसँग तपाईँले अध्ययन गरिरहनु भएको छ। 7 बजे आइक्यू कुबेर अधिकारी सरसँग अध्ययन गरिरहनु भएको छ। 5:30 बजे शिक्षा खण्डकै मसँग तपाईँहरूले अध्ययन गरिरहनु भएको छ। फेरि 7 बजे रामचन्द्र खड्का सरसँग अध्ययन गरिरहनु भएको छ। यसरी नियमित रूपमा दैनिक 4वटा कक्षाहरू, अब हामी आइसिटीको पनि क्लास थपेर दैनिक 5वटा कक्षा सञ्चालन गर्छौँ। समयमै जोडिनु पर्यो, त्यसको लागि ढिलो गर्नुभएपछि विषयवस्तुमा पछि परिन्छ, ढिलो भइन्छ। फेरि अलिकति पिर तपाईँहरूलाई फेरि मनमा चाहिँ उत्साह चाहिँ के पनि छ हुनसक्छ भने यो चाहिँ लाइसेन्समा त पेनाल्टी फर गेसिङ हुँदैन नि त, नेगेटिभ मार्किङ हुँदैन, त्यही भएर हामी त यसो औँला टोकेर मिलाइदिन्छौँ सही जवाफ भनेर साथीहरूलाई फुर्ती आएको होला, नपढिकन जाँच दिउँला भनेर सोच्नुभएको होला। त्यसो चाहिँ हुन्न साथीहरू, किनकि लास्ट इयरको रिजल्ट तपाईँहरूलाई थाहा छ, नौ साढे नौ पर्सेन्ट साथीहरू पास हुनुभयो, नौ साढे नौ पर्सेन्ट पास साथीहरू पास हुनुभयो। त्यसको अर्थ तपाईँलाई मैले डराइरहेको चाहिँ होइन, फेरि बुझ्नु नि, तपाईँहरूको अध्ययन आफ्नै लेभलले पुग्छ भने मजाले घरै पढेर दिनुहोला, तर केही गाइडेन्सको आवश्यकता पर्छ। सर्ट ट्रिकमा पढ्नको लागि चाहिने कुराहरू के छ त, जिस्ट निकालेर पढ्नको लागि त गुरुको मार्गदर्शन चाहिन्छ भने एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिन सक्नुहुनेछ साथीहरू। नियमित कक्षा सञ्चालन भइरहेको छ। हिजो, आज र भोलि 3 दिन तपाईँहरूलाई यो फ्री क्लास हो। यो जुम प्रयोग गरेर भित्रै आएर पढ्न नि सक्नुहुनेछ, यो जुम प्रयोग गरेर भित्र आएर पढ्न पनि सक्नुहुनेछ। त्यसपछि तपाईँहरू चाहिँ नियमित कक्षा, हाम्रो नियमित कक्षा सञ्चालन भइ नै रहेको छ। म समयमै जोडिनको लागि अनुरोध गर्न चाहन्छु। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला, कमेन्टमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। तपाईँहरूलाई दैनिक, मैले भनिहालेँ, दैनिक 4वटा कक्षा अहिले सञ्चालन भइरहेको छ, छिटै पाँचवटा कक्षा सञ्चालन हुन्छ। कमेन्टमा मी लेखेर राख्नुहोला। फी चाहिँ 2000 रुपियाँ हो, फी चाहिँ जम्मा 2000 रुपियाँ हो। यो क्युआर कोडमा अथवा यो नम्बरमा तपाईँले पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसको स्क्रिनसट अहिले लाइभ भइरहेको पेजको म्यासेजमा पठाउनुहोला। यहाँ दिएको फोन नम्बरमा सम्पर्क गरेर पनि कक्षामा जोडिन सक्नुहुनेछ। कमेन्टमा मी लेख्नुहोस् त, कमेन्टमा मी लेखेर राख्नुहोस् त, हाम्रो साथीहरूले तपाईँहरूलाई म्यासेज गर्न सजिलो हुन्छ। कमेन्टमा मी लेखेर राख्नुहोस्। ओके हो, गुड।
कमेन्टमा मी लेख्ने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। नियमित पढ्ने, समय हुँदै पढ्ने, यो शिक्षक सेवा, यो लाइसेन्सको तयारीले तपाईँलाई शिक्षक सेवालाई पनि सपोर्ट गर्छ होइन। शिक्षा खण्ड त पुरै यसैको भयो नि त, आइसिटी खण्ड त पुरै लाइसेन्सकोसँग मिल्यो नि त, आइक्यू खण्ड त पुरै लाइसेन्ससँग मिल्यो नि त। त्यही भएर अब एउटा जिके खण्ड तपाईँलाई पढ्न बाँकी बस्छ यसो हुँदाखेरि। त्यसैले साथीहरू समयमै जोडिनुहोला, नियमित कक्षामा जोडेर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। नयाँ जोडिनु भएको जुममा आज भर्खर जोडिनु भएको साथीहरूले मोबाइल नम्बर लेखिदिनु होला। आज भर्खर जोडिनु भएको भए मात्रै, नभए नलेख्नु, पहिला जोडिसक्नु भएको साथीहरूले लेख्नु पर्दैन। ओके, प्रासको क्लास भइरहेछ, प्रासको क्लास भइरहेछ, बिनीको क्लास भइरहेछ, शिक्षा अधिकृतको क्लास भइरहेछ, शिक्षक सेवा आयोगको क्लास भइरहेछ। सबैमा 30% छुट पनि छ, सबैमा 30% छुट पनि छ। समयमै जोडिने, हामीले तपाईँलाई भन्ने भनेको समयमै जोडिनु साथीहरू, मेहनत गर्नु भन्ने हो। निर्णय गर्ने त तपाईँ हो, निर्णय गर्ने तपाईँ हो, सफलता तपाईँलाई चाहिएको छ होइन, सफलता तपाईँलाई चाहिएको छ, सपना तपाईँले देख्नु भएको छ, सपना पुरा गर्नको लागि मेहनत तपाईँले गर्ने हो, हामीले मार्गदर्शन गर्ने हो, हाम्रो गुरुहरूले मार्गदर्शन गर्ने हो। मार्गदर्शन आवश्यक पर्छ, सही समयमा सही मार्गदर्शनले तपाईँले देख्नुभएको सपना पुरा गर्नको लागि सहायता प्रदान गर्नेछ। यही भन्दै समयमै जोडिनुहोला साथीहरू, कुरा त्यति नै छ, कुरा त्यति नै छ। मी लेख्नुहोला, हाम्रो साथीहरूले मेसेज गर्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद आदरणीय गुरु रामचन्द्र सर, परम मुटु सुरु गर्नुहोला।
ल, जिन्दगानीमा के हो समावेशी शिक्षा भन्ने यहाँ हामी चर्चा गर्दै थियौँ। होम सरले सानो तपाईँहरूलाई ब्रेक दिनुभयो होइन, ठिक छ। ल, अब यहाँ चाहिँ समावेशी शिक्षा के हो त? अब हाम्रो दस्तावेजहरूले जे भन्छ त्यही त हो होइन, हो कि न? समावेशी शिक्षा भनेको हाम्रो शिक्षा ऐनले, नियमावलीले, संविधानले कहाँ कहाँ के के भनेको छ त, त्यसैका बारेमा चर्चा गर्छौँ हामी। त्यसैले समावेशी शिक्षा जस्तै हाम्रो शिक्षा ऐन 2028 छ नि त होइन। शिक्षा ऐन 2028, हामीले चाहिँ शिक्षा ऐन त छुट्टै पढ्छौँ पढ्न त हो। त्यो शिक्षा ऐन 2028